सुर्खेतमा रहेका विभिन्न यातायात व्यवसायीहरूले अब बस पार्क बाहिरका बाटोबाट यात्रु तानातान नगर्ने बताएका छन्। वीरेन्द्रनगरको मंगलगढीदेखि बस पार्कसम्मका बाटोमा यात्रु तानातान गर्ने प्रवृत्ति बढ्दै जाँदा दुर्घटनाको जोखिम बढेको र यात्रुले पनि हैरानी खेप्नु परेको बताइएको छ। यसलाई रोक्नुपर्ने दबाव बढेपछि वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले बस पार्क बाहिरका बाटोहरूबाट यात्रु ओसार्न बन्द गर्न आग्रह गर्नुभएको हो। नगर प्रमुख ढकालले यातायात व्यवसायीहरूको माग अनुसार बस पार्कसँगको ठाउँमा हाललाई बस पार्किङ गर्ने दिने बताउनु भएको छ। नगरपालिकाको अगुवाईमा भएको छलफलमा सहज रूपमा यात्रामा निस्कने यात्रुहरूलाई कुनै दुर्व्यवहार नगर्ने र यस्तो प्रवृत्ति गर्नेलाई कारबाही गर्ने पनि सहमति जुटेको हो। व्यवसायीका प्रतिनिधिले बस पार्कभित्रबाटै सवारी छुट्याउने प्रतिबद्धता जनाएको प्रमुख मोहनमाया ढकालले बताउनुभयो। बस पार्क बाहिर गाडी राखेर यात्रु तान्ने कार्य तत्कालै बन्द गर्ने र अटेरी गरे कारबाहीसम्म गर्ने सहमति भएको छ। बस पार्कलाई यात्रु सुधार गर्न नगरपालिकाले आवश्यक थप प्रक्रिया अगाडि बढाउने र बस पार्कदेखि पश्चिम क्षेत्रमा पार्किङ स्थल व्यवस्थित बनाउने बताइएको छ। नगरपालिकाले पार्किङ क्षेत्र विस्तार गरेर बस पार्क बाहिर होटल र सडक किनारामा पार्किङ गरिएका सवारीलाई अनिवार्य भित्र राख्न प्रक्रिया थालेको छ। पार्किङका लागि 1 करोड बजेट सुनिश्चित गरेकाले चाँडै नै काम सम्पन्न गरिने नगरपालिकाले बताएको छ।
बाजुराको बडीमालिका नगरपालिका 7 जिल्लाको लक्ष्मी माध्यमिक विद्यालय पहिरोको उच्च जोखिममा रहेको छ। यो विद्यालयले हिउँदमा बाहिर बसेर पठन पाठन सञ्चालन गर्दै आए पनि बर्खाको समयमा पहिरोको डरले पढाइ गर्ने भन्ने विद्यार्थी कता पढाइ गर्ने भन्ने विद्यार्थीहरूलाई चिन्ता पर्ने गरेको छ। बर्खाको समयमा थोरै पानी परे पनि पहिरो बग्न सुरु हुन्छ। 2078 को साउन भदौमा आएको अविरल वर्षाले विद्यालयको तलमाथि तथा वरपर पहिरो लाग्न थालेपछि विद्यालय पहिरोको जोखिममा रहेको प्रधानाध्यापक लालचन्द्र जैसीले बताउनुभयो। विद्यालयको अवस्थाबारे स्थानीय प्रदेश र सङ्घीय सरकारलाई जानकारी गराइसकेको बताउँदै प्रधानाध्यापक जैसीले यसबारे कसैले ध्यान नदिएको गुनासो गर्नुभयो।
सुदूरपश्चिम प्रदेशसभा सचिवालयले 43 जना प्रदेशसभा सदस्यको लागि नयाँ ल्यापटप खरिद गर्न लागेको बताएको छ। प्रदेशसभा सदस्यहरूको कामकाजका लागि सहज र प्रविधि मैत्री बनाउनका लागि नयाँ ल्यापटप दिनको लागि सचिवालयले बताएको छ। 31,82,000मा 53 थान ल्यापटप उपलब्ध गराउने गरी बोलपत्र आह्वान भइसकेको र छनौट भइसकेकाले अब चाँडै नै ल्यापटप खरिद हुने बताइएको छ।
अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकार पूर्व लगानी सम्मेलनको तयारीमा जुटेको छ। आगामी असोज 1 र 2 गते लगानी तथा विकास सम्मेलन आयोजना गर्ने निर्णय गरेको प्रदेश सरकारले यही चैत्र 27 गते पूर्व लगानी सम्मेलन आयोजना गर्दैछ। लगानी तथा विकास सम्मेलनको तयारी स्वरूप पूर्व लगानी सम्मेलन गर्न लागि हो। लगानी तथा विकास सम्मेलन निर्देशक समितिका संयोजक एवं मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको बैठकले विभिन्न समितिहरू समेत गठन गरेको छ। सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्न मुख्यमन्त्री शाहको अध्यक्षतामा मूल आयोजक समिति, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको संयोजकत्वमा सल्लाहकार समिति, पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलको संयोजकत्वमा समन्वय तथा सहजीकरण समिति गठन गरिएको छ। यसैगरी आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाको संयोजकत्वमा कार्यकारी समिति गठन गरिएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी तथा विदेशी लगानीलाई आकर्षित गरिने मुख्यमन्त्री शाहको भनाइ छ। उहाँले लगानी मैत्री वातावरण सिर्जना र कार्यक्रम व्यवस्थापन गर्न नीतिगत, कानुनी र संरचनागत सुधार गरी सार्वजनिक निजी सहकार्यलाई प्रोत्साहन गरिने उल्लेख गर्नुभएको छ। उहाँले आर्थिक गतिविधिलाई गति दिनका लागि प्रदेशमा लगानी तथा विकास सम्मेलन अपरिहार्य रहेको उल्लेख गर्नुभयो। यो प्रदेश आर्थिक सम्भावना बोके पनि पूर्वाधारको अभाव, सीमित लगानी र दीर्घकालीन विकास परियोजनाको कमीका कारण आर्थिक वृद्धि र रोजगारीको अवसर वृद्धि हुन सकिरहेको छैन।
पछिल्लो डोटीमा जङ्गली भालुको आक्रमणबाट एक दम्पति घाइते भएका छन्। सायल गाउँपालिका 6 स्याँडाका 60 वर्षका करी साउद र उहाँका श्रीमती 58 वर्षका दुर्गा साउद घाइते भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईका अनुसार घर नजिकै रहेको खेतबारीको रेखदेख गर्ने क्रममा भालुको आक्रमण भएको बताइएको छ। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि घाइते दुवैजनालाई सेती प्रादेशिक अस्पताल पठाइएको प्रहरीले बताएको छ।
सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विरोधमा आज काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले लोड सेडिङ चाहिँदैन, उज्यालो नेपाल जिन्दाबाद, मन्त्री परिषदको निर्णय खारेज गर लगायतका नारा लगाएका छन्। हिजो बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। 2078 साल साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका घिसिङलाई सरकारले हटाएको हो। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको हुन्छ। अबको 4 महिनापछि घिसिङको कार्यकाल सकिँदै थियो। सरकारले कुलमानलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई नियुक्त गरेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले 30 वर्षपछि देश रेमिटान्समा थप निर्भर हुने अनुमान गरेको छ। जनगणना 2078बाट प्राप्त नतिजाका आधारमा आज सार्वजनिक प्रतिवेदनमा कार्यालयले बसाइसराईको प्रवृत्ति झन खराब हुने तथा देश रेमिट्यान्समा थप निर्भर हुने र श्रम शक्ति निर्यातको स्थिति झन खराब हुने अनुमान गरेको छ। नेपालको आउँदो जनसङ्ख्या गतिशीलता र परिदृश्यका बारेमा सरकारी निकायका पदाधिकारी, विज्ञ तथा प्राज्ञिक समुदायसँग समेत गरिएको अन्तर्क्रियाका आधारमा यस्तो सम्भाव्यता परिदृश्यहरूको परिकल्पना गरिएको हो। नेपाल भारत विकास सहयोग अन्तर्गत भारत सरकारको अनुदान सहयोगमा 3.9 करोड रुपैयाँ परियोजना लागतमा भवन निर्माण हुने भारतीय दूतावासले बताएको छ। 3.5 तले भवनमा हस्तकला प्रदर्शन क्षेत्र, पुस्तकालय, दुल्लु राज्यसँग सम्बन्धित सांस्कृतिक कक्ष, बहुउद्देशीय हल, कार्यालय क्षेत्र र अन्य समृद्धि सुविधाहरू समावेश हुने बताइएको छ।
6 दिनपछि हिजो बढेको सेयर बजार आज फेरि घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 55.90 अङ्कले घटेर 2584.88 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स र जलविद्युत समूहको सेयर 3% भन्दा धेरैले ओह्रालो लागेको छ। यस्तै होटल, बिमा, माइक्रो फाइनान्स समूहको सेयर 2% भन्दा धेरैले घटेको छ। आज नारायणी विकास बैंक समूहको सेयर झन्डै 10%ले ओह्रालो लागेको छ। नेप्से उच्च अङ्कले घटेको दिन नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको डिबेन्चर 2086 भने 4.5%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 48 करोड कारोबार भएकोमा आज 325वटा कम्पनीका 1 करोड 11 लाख किता सेयर 5 अर्ब 18 करोड रुपियाँमा किनबेच भएको छ।
अब लागौं बाँकी खबरतर्फ। सन् 2025मा एसियाको जीडीपी अर्थात् कुल ग्रास उत्पादन 4.5% बढ्ने बोआओ फोरमले सार्वजनिक गरेको प्रतिवेदनले अनुमान गरेको छ। प्रतिवेदन अनुसार सन् 2024मा यस क्षेत्रको जीडीपी 4.4%ले वृद्धि भएको थियो। बढ्दो विश्वव्यापी आर्थिक अनिश्चितताका बावजुद एसिया विश्व अर्थतन्त्रका लागि प्रमुख वृद्धिको इन्जिनका रूपमा रहेको प्रतिवेदनलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले बताएको छ। Asian economical outlook and integrated progress प्रतिवेदन सन् 2024मा जीडीपीको अनुपात र क्रय शक्ति समानताको विश्वको कुल जीडीपी एसियाको जीडीपी 48.1%बाट बढेर 2025मा 48.6% पुग्ने अनुमान गरिएको छ। यसैगरी एसियामा सन् 2025मा बेरोजगारी दर 4.39% हुने अनुमान गरिएको छ। यो विश्वव्यापी बेरोजगार दर 4.96% रहेको जनाइएको छ।
खेल खबर। एएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा नेपालले आज मलेसियासँग खेल्दैछ। खेल नेपाली समयअनुसार अहिले 7:45 बजे सुरु हुनेछ। नेपालले गएको शुक्रबार अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेललाई सिङ्गापुरलाई 1-0ले हराएको थियो। सिङ्गापुरलाई 36 वर्षपछि पहिलो पटक हराउन सफल नेपाली टोलीको मनोबल उच्च रहेकाले मलेसियासँग पनि उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रोसले बताउनु भएको छ। फिफा वरीयतामा मलेसिया 132औं र नेपाल 175औं स्थानमा छ। नेपालले अहिलेसम्म मलेसियालाई हराउन सकेको छैन। नेपाल र मलेसिया बीच अहिलेसम्म 7वटा अन्तर्राष्ट्रिय खेल भएकोमा नेपाल 6 खेलमा पराजित भएको छ भने एक खेलमा बराबरीमा सकिएको थियो। नेपाल र मलेसिया बीच पछिल्लो पटक सन् 2019मा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 2-0 गोल अन्तरले नेपाल पराजित भएको थियो। यो पटकको छनौटमा एसियाका 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। नेपाल समूह एफमा मलेसिया, भियतनाम र लाओससँगै रहेको छ।
खेलकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र पन्जाब किङ्स खेल्दैछन्। नेपाली समयअनुसार बेलुकी 7:45 बजे खेल अहमदाबादमा हुनेछ। पन्जाब नयाँ कप्तान श्रेयस एथेरका साथमा मैदान उत्रिँदैछ भने ग्लेन म्याक्सवेल र मार्कस स्टोनिक्सले गर्दा मध्यम क्रमको बलियो रहने अनुमान गरिएको छ। पन्जाब हरेक संस्करणमा सन्तुलन टोली रहे पनि टोलीले ट्रफी जित्न सकेको छैन। गुजरात टाइटन्स शुभम गिल कप्तान रहेको टोली यो वर्ष जोस बटलरलाई समावेश गर्दै ब्याटिङ लाइनअपलाई थप कसिलो बनाउने प्रयासमा रहेको छ। 18औं संस्करणको आइपिएल क्रिकेटको हिजो भएको खेलमा लखनऊ सुपर जाइन्ट्स र 1 विकेटले हराउँदै दिल्ली क्यापिटल्सले विजयी सुरुवात गरेको छ।
र 19 वर्ष मुनिको क्रिकेटमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतको दिल्लीलाई पराजित गरेको छ। वीरगञ्जको पर्सा क्रिकेट मैदानमा भएको खेलमा नेपालले दिल्लीलाई 5 विकेटले पराजित गरेको हो। जितका लागि दिल्लीले दिएको 96 रनको लक्ष्य नेपालले 31 ओभरमा 5 विकेटको क्षतिमा भेटायो। नेपालको जितमा अमर मिश्रले सर्वाधिक 27 रनको योगदान गर्नुभयो भने रोशन विश्वकर्माले not out 25, Naren भट्टले 18 र सिमरिन श्रेष्ठले 17 रन बनाउनुभयो। नारायणी क्रिकेट मैदान वीरगञ्जमा टस जितेर पहिले ब्याटिङ थालेको दिल्ली 23 ओभर 2 बल खेलेर खेल्दै 95 रनमा अल आउट भयो। दिल्लीका 7 पलले सर्वाधिक 29 रन बनाउँदा आदित्य भण्डारी र शान्तानु यादवले 13-13 रन बनाउनु भएको थियो।
र ललित नारायण राजवंशीको कृतिमानी बलिङमा नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा छैटौं लगातार आठौं जित हासिल गरेको छ। पुलिसले कर्णाली प्रदेशलाई 44 रनले पराजित गर्दै फाइनलमा ठाउँ पक्का गरेको हो।